What's up guys, what's up? आजको ब्लगमा पनि तपाईँहरूलाई स्वागत छ। हिजो चाहिँ म लास्टै बिरामी भएर सुतेको। हिजो चाहिँ लगभग भ्लग गर्छु भन्ने सोचै आएन क्या, एकदम गाल्या थियो, रुवा खोकी हुन्छ नि, ज्वरो आएर अनि पिलो आइरहेको थियो भनेको थिएँ नि मैले। पिलो आएर यस्तो गाह्रो भइरहेको थियो होइन, अनि पिलो नि बिस भयो अहिले चाहिँ। अनि आज चाहिँ जे होस् ठिक भएछ। हिजो एउटा सिटामल खाइदिएको थिएँ, सिटामल खाइसकेपछि अनि आज चाहिँ आनन्द जस्तो भएछ। हल्का रुगा खोकीहरू त अझै छ कि, रुगा खोकी बाहेक अर्को ज्वरो चाहिँ बिसो भयो। अनि यसलाई पनि त्यस्तै भइरहेको छ, तँलाई पनि त्यस्तै भएन होइन? पुरै यसलाई पनि ज्वरो आइरहेको, यसको पुरै यस्तो खुट्टा त पुरै तातेको भने। आमामा, म अहिले अस्ति भन्दै थिएँ आज चाहिँ म रुम सफा गर्छु भन्ने प्लानिङ गरेँ, हिजै गर्थेँ, हिजो सक्दै सकिनँ। हिजो ज्वरो आएर कस्तो सुतेको सुतेको क्या, नन स्टप सुतेको सुतेको, अरे उयो त्यो साउन्ड अफ न, सुतेको सुते भयो। अनि त्यस भएर हिजो भ्लग नै हाल्न पाएन, नत्र डेली भ्लग हाल्ने भनेपछि पछि डेली भ्लगै हाल्नु पऱ्यो नि त होइन र। निरन्तरता भन्ने कुराहरू हुनुपर्छ भन्ने मलाई पनि थाहा छ, तर हिजो चाहिँ म सक्दै नसकेको भएर हिजो चाहिँ हालिनँ भनौँ न। अनि अहिले यसलाई बोलाएँ मैले, एक्लै नि मलाई नि गाह्रो हुन्छ, म नि बिरामी भइरहेको छु, अनि एक्लै रुम सफा गर्न यो त अति नै धुलै धुलो भएको नि त। अनि त्यस भएर आज सफा गर्नै पर्ने हुन्छ, अनि यसलाई त्यस भएर बोलाएँ। अब रुम सफा गर्छु म, दामी बनाएर रुम सफा गर्नु पऱ्यो यार अब होइन। कति मम्मीलाई मात्र अलि दुःख दिनु होइन। ल फाइनल्ली हाम्रो सफा गरेर चाहिँ लगभग भ्याइयो होइन। टक्क अब तन्ना हालिदियो भने टक्क हुन्छ क्या। यता धुलै धुलो थियो, यता नि सफा गरिदिएँ होइन। के के राखिदियो राखिदियो, फेरि रुममा सब धुलै धुलो थियो क्या। फाइन पनि सफा गरेँ होला नि, दामी भयो, नत्र त कालो थियो क्या, यो त धुलै धुलो चाहिँ ढिल्ला थियो, अहिले सफा भयो। कार्पेट पनि सोफा मुनि छिराइदिएको, क्लिन भइगयो नि अहिले त। अब तन्नासम्म हालेर टक्क अब तन्ना हालिसकेपछि दामी हुन्छ दामी। अब रुम सफा गर्नुभन्दा अगाडिको रुम चाहिँ यस्तो छ होइन, यस्तो छ स्थिति गम्भीर छ। अब यो फाइनमा पनि हुन्छ नि पुरै धुलै धुलो लगाइसक्यो क्या। यो चाहिँ कुनै हुन्छ नि गर्मी सकिसकेपछि एक दिन टक्क मिलाएर गर्नुपर्छ। पाइन्ट यसरी फ्यालि हुन्छ नि, यसरी फ्यालिरहेको हुन्छ, कता के हुन्छ सामानहरू त्यही त्यस्तै त्यस्तै छ, धुलै धुलो छ होइन। अनि तन्नाहरू सब फेरेर जस क्लिनिङ गर्छु। यो चाहिँ रुम सफा गर्नुभन्दा अगाडि है त। ल फाइनली निहिरो सबै काम जति डेन्जर हानेको थियो हान्न नि है, कति 2 घन्टा जस्तो लागेन हामीलाई, ला होला नि 2 घन्टा सब। ल अब यो धुने कपडाहरू छ अझै। यो चाहिँ यो कार्पेट चाहिँ के भन्छ यो भनौँ न, यो चाहिँ टक्क यसको मुनि हालिदिएको, पहिला चाहिँ थिएन। अनि टक्क तन्न सन्न खोलहरू सब हालिसकेँ। अबको रुम दामी ल, यस्तो सफा देखिसक्यो, नत्र त बाबा धुलै धुलो थियो क्या। फाइनल्ली अब चाहिँ काम सकियो, अब चाहिँ फेरि बाहिर डुल्न जानुपर्ने हुन्छ। आज काठमाडौँ जाउँ भनेर यसो सोचिरहेको थिएँ, काठमाडौँ जान नि पाइएन। हिजो बिरामी भएर सुत्या सुतेँ, आज अलि अबेलासम्म सुतेर उठ्यो होइन। अब काम सक्यो, अब चाहिँ हामी बाहिरतिर जान्छौँ। ल फाइनल्ली कोठा घरको यताउति अलिअलि काम गरेर सक्यो। अनि त्यसपछि चाहिँ अब टक्क केटाहरूलाई भेटघाट गर्न भनेर निस्किदिएँ म चाहिँ घरबाट। जे होस् 2-3 घन्टा लाग्यो रुम सफा गर्न पनि, त्यति काम गर्न पनि है। अब फेरि दिनदिनै देखाउँछ यो मुलाले भ्यू टाइपको होला मान्छेको दिमागमा हुन्छ नि, तर म चाहिँ सधैँ देखाउँछु क्या यो भ्यू होइन। आज चाहिँ बब्बाल पानी पर्छ। आज आकाश नै त्यस्तै छ, कालो कालो बादलले ढाकेर बसेको छ। बेलुकासम्म चाहिँ ठुलो पानी पर्छ आज। त्यस यस पानी पर्छ, आउँदाखेरि रुचाउँछ होला मेबी। बाटोमा आउँदा आउँदा मैले चाहिँ यस्तो देखेँ क्या, यो कार्तिक त लाखैन बिचरा यार, छुटाइदिनु पर्छ क्या है। ल छुट्यो छुट्यो। यस्तो दामी छ है यो वनतिर। ल बाँदर आइरहेको छ यार, यो त वनतिर धेरै पछि बाँदर देखेँ यार। हेर उयो यता रुखमा छ। बाँदर यतापट्टि आयो क्या, यो वनको छेउमा मकै घारीहरू धेरै छ नि त, मकैहरू खानालाई टक्क आइरहेको छ। यो माथिको एउटा भाउजूले लखाट्दै ल्याएर चाहिँ यता तलतिर, यहाँ माथि है उहु यता टक्कै कहाँनिर भन्नु पऱ्यो, यहाँनिर है, त्यहाँनिर त्यहाँनिर। यो बर्खामा जहिले यस्तै हो क्या, अब मकै घारी यस्तो छ वनको छेउमा है, अनि छोड्छ त बाँदरले। एक्लै वनतिर हिँड्ने भने त ग्याङमा त झ्याप्पो हानिदिन्छ नि बाँदरले त। आगो लागि भएछ क्या यार, यता कत्रो ठुलो धुवा निस्किरहेको थियो, त्यो त फ्याक्ट्री हो क्या अरे। लागि नै भयो कि भने होइन, सब धेरै ठाउँमा आगो बालेको छ अनि। खतरा छैन त भ्यू। हाम्रो 8 नम्बरको वडा कार्यालय यस्तो दामी है, खत्रै छ क्या भ्यू चाहिँ। यो चाहिँ बेलुकाको भ्यू क्या, बेलुका पुरै रात परिसकेपछि चाहिँ बजारहरू यस्तो झकमक्क हुन्छ, उज्यालो। ओभर छैन त भ्यू। अब यहाँबाट मलाई कम्तीमा 10 मिनट लाग्छ फेरि घर जान, ठ्याक्कै त्यो वडा भन्दा उतापट्टि पर्छ। फाइनली घर पनि आइयो, ठ्याक्कै घर आइपुग्यो। अब आज यस्तो सफा गरिन्छ रुम, आनन्दको निन्द्रा लाग्छ आज चाहिँ। नत्र कहिले काम सकाउँ कहिले गरौँ त्यो रुम सफा टाइपको हुन्थ्यो। आज फाइनली सब सफा गरियो। ल अब भोलिको भिडियोमा यसो घुमघाम गरेर यसो देखाउँ कि भन्ने सोचिरहेको छु। आजलाई चाहिँ यति ल, धन्यवाद।